हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियो चाहिँ हजुरको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ, किनभने मैले चाहिँ 5वटा कम्पनीको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो धेरै लामो नगरौँ, भिडियोतर्फै लागौँ। र पहिलो भिडियोको रूपमा चाहिँ मैले विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा चाहिँ आज आवेदन दिने अन्तिम मिति हजुरले भरिसक्नु भएको छ। 5 बजेपछि चाहिँ हामीले आवेदन दिन चाहिँ मिल्दैन र 5 बजेसम्म चाहिँ यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा चाहिँ आवेदन ठ्याक्कै 8.71 गुणा चाहिँ बढी आवेदन परेको छ। र यसमा चाहिँ आइपिओ भर्ने व्यक्तिहरूको सङ्ख्या हेर्ने हो भने अगाडि हेर्न सक्नुहुन्छ 21,20,857 जनाले चाहिँ आइपिओ भरेका छन् भने आइपिओ पर्ने व्यक्तिहरूको सङ्ख्या हेर्ने हो भने जम्मा 2,94,276 जना। अब यहाँबाट हजुरले बुझ्न सक्नुहुन्छ 2,94,000लाई आइपिओ पर्छ भने 21,20,000ले आइपिओ भरेका छन्, 8.71 गुणा चाहिँ वृद्धि भएको छ। अब जारी किताहरूको रूपमा हेर्ने हो भने चाहिँ यसले जारी गरेका किताहरू भनेको 29,42,760 जनालाई चाहिँ यो आइपिओ पर्छ भनेर यसले जारी किता थियो। तर यो चाहिँ आइपिओ कति किता आवेदन दिए भन्दा 2,56,27,110 जनाले चाहिँ 10 किताको लागि चाहिँ कतिजनाले भन्ने कुरा 21,20,857 जनाले चाहिँ आवेदन दिएका छन् र हजुरले नि पक्कै पनि भरिहाल्नु भएको छ। अब मलाई लाग्छ हजुर 2,94,276 मध्ये एकजना हजुर हुन सक्नुहुन्छ, यही शुभकामना दिन चाहन्छु भने। अब दोस्रो भनेको चाहिँ बुङ्गल हाइड्रो लिमिटेड को आइपिओ चाहिँ असार 29 गतेदेखि साउनको 11 गतेसम्म चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित बासिन्दाहरूका लागि चाहिँ बिक्री खुल्ला भएको छ। अब यो यदि हजुरले वैदेशिक रोजगारी तर्फबाट भर्नु भएको छ अथवा हजुर चाहिँ त्यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ भने चाहिँ हजुरले यो आइपिओ भर्न सक्नुहुनेछ। र अब वैदेशिक रोजगारीतर्फ चाहिँ यो आइपिओ चाहिँ कतिजनालाई पर्छ भन्ने हो भने हजुरले किता हेर्नुहोस् त, त्यहाँ किता छ 2,07,500 किता। अब कतिलाई पर्छ भन्ने कुरा यहीबाट थाहा हुन्छ। डिभाइडेड बाई 10 गरियो भने 20,750 जनालाई चाहिँ यो आइपिओ पर्छ भने स्थानीयतर्फ हेर्न सक्नुहुन्छ 8,30,000 किता छ। अब 10ले डिभाइड गर्नुहुन्छ भने 83,000 जनालाई चाहिँ पर्छ यो आइपिओ। अनि यसको बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल रहेको छ भने एउटा सेयरको मूल्य 100 नै हुन्छ, 10वटा सेयर 10 किताको लागि हजुरले 1000 नै आवश्यक पर्छ यसमा। भने अर्को आइपिओको बारेमा म स्वस्तिक लघुवित्तको बारेमा पनि बताउन गइरहेको छु। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ असार 27 गतेदेखि साउनको 9 गतेसम्म सर्वप्रथम वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि बिक्री खुल्ला गरेको छ। त्यसपछि सर्वसाधारण तपाईँ हामीले भर्न पाउँछौँ। र यसभन्दा अगाडि बुङ्गल हाइड्रो इनर्जी लिमिटेड भनियो नि, त्यसको पनि हाम्रो चाहिँ पहिला स्थानीय र आयोजना प्रभावित क्षेत्रपछि हाम्रो स्थानीय अनि वैदेशिक रोजगारी पछि चाहिँ हाम्रो पनि पालो आउँछ, अर्थात् सर्वसाधारणको पनि पालो आउँछ। अब स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ चाहिँ असार 27देखि साउनको 9 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ बिक्री खुल्ला गरिएको छ। यसमा चाहिँ टोटल सङ्ख्या, अब यो लघुवित्त एकदमै कम हुन्छ, तर पर्यो भने भाग्य जसको छ त्यसलाई नै पर्ने हो। यदि पर्यो भने अब कहाँ पुग्छ भन्ने कुरा हजुरलाई भन्न पर्दैन। अब टोटल विदेशमा भएका व्यक्तिहरूको लागि भनिसकेपछि 2,310 रुपियाँ है त, दुई रुपियाँ होइन, 2,310 किताको लागि मात्र वैदेशिक रोजगारीले पाउने हुन् भनौँ न, 2,310 जनाले मात्र यो आइपिओ पाउँछन् भने यो चाहिँ एउटा माइक्रो फाइनेन्स स्टक सेक्टर हो भने यसको इस्यु म्यानेजरको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र एउटालाई 10 का 100का दरले नै भर्ने हो, 10 किता भर्नुपर्ने हुन्छ। यो पनि बुझिहाल्नुभयो। यदि हजुर चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने यो आइपिओ भर्न पाउनुहुनेछ 27देखि, असार 27देखि 9 गतेसम्म यसको डेट रहेको छ। यो बारेमा पनि बुझिहाल्नुभयो भने अब अर्को हामीले हेरौँ।
माबिलुङ इनर्जी लिमिटेडको आइपिओ चाहिँ आज असार 22 गतेदेखि साउनको 4 गतेसम्म चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन तथा बिक्री खुल्ला भएको छ। र यसका सेयरको सङ्ख्या हेर्ने हो भने कतिजनालाई आज हजुरले भरिसक्नु भएको होला। यो चाहिँ 3,85,824 किताको लागि अब हाइड्रो पावर हो अनि यो लक्ष्मी सनराइज क्यापिटल 100को दरले भनेर बुझ्नु पर्यो। र यसको जस्तो 3,85,824 डिभाइडेड बाई 10 गर्दा जति आउँछ नि त्यो जना व्यक्तिको लागि जस्तो 3,38,500 समथिङ आउँछ, त्यस्तै त्यतिजनाको लागि चाहिँ यो आइपिओ पर्छ। यो अलिकति धेरै नै छ किनभने यो इनर्जी लिमिटेड भनेर पनि बुझ्नु सक्नुहुन्छ। भने अर्को माबुलिङ इनर्जी लिमिटेडको आइपिओ आज असार 22 गतेदेखि 4 गतेसम्म, साउनको 4 गतेसम्म फेरि वैदेशिक रोजगारीमा भएका व्यक्तिहरूको लागि पनि निष्कासन गरेको छ, जुन 1,50,471 किता भनेको डिभाइडेड बाई 10 गर्दा लगभग 15,000 जनालाई चाहिँ यो आइपिओ पर्छ, त्यो पनि वैदेशिक रोजगारीमा भएकालाई। र यो हाइड्रो पावर हो लक्ष्मी सनराइज क्यापिटल, यो बारेमा बुझिहाल्नुभयो। र अर्को कुरा हजुरले के बुझ्न सक्नुहुन्छ भने यो आइपिओ चाहिँ मागभन्दा 2.01 गुणा आवेदन बढी परिसकेको छ भनेर पनि हजुरले बुझ्न सक्नुहुन्छ। यो चाहिँ मागभन्दा बढी परिसक्यो भनेर हजुरले बुझिसक्नुभयो। र यसको पछि हाम्रो चाहिँ बन्दीपुर केबल कार जुन एन्ड टुरिज्म लिमिटेडले पनि धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नका लागि अनुमति पाएको छ र यसले अनुमति पाएको छ अब वैदेशिक रोजगारीको लागि अनि स्थानीय, त्यसपछि सर्वसाधारणको पालो आउँछ। र यो चाहिँ टोटल चाहिँ कति छन् भन्दा 58,60,000 किता चाहिँ यसले निष्कासन गर्ने हो। यसमा चाहिँ तिनवटै सर्वसाधारण, वैदेशिक रोजगारी, स्थानीय सबै पर्छन् भने होटल एन्ड टुरिज्म सेक्टरको इस्यु म्यानेजर नेपाल एसबिआई मर्चेन्ट र अर्को छ 100का दरले नै भर्ने हो भनेर हजुरले यो कुरा पनि बुझिहाल्नुभयो। र अब हाम्रो मैले चाहिँ बताइसकेँ एउटा बन्दीपुरको बारेमा, एउटा माबुलिङको बारेमा, अनि तेस्रो नम्बरमा स्वस्तिकको बारेमा, चौथोमा बुङ्गलको बारेमा र अर्को पाँचौँमा चाहिँ विकास हाइड्रो पावर गरी मैले चाहिँ पाँचवटा कम्पनीको बारेमा जानकारी दिएँ। यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा ल्याउने भएकाले च्यानललाई सब्सक्राइब गर्नुहोला र आइपिओ सम्बन्धी केही कुरा जान्नु छ भने कमेन्ट गर्नुहोला र भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।